भयो गुरुमा, सुरु गर्नुहोस्।
आज अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित यो परियत्ति सद्धम्मकोविदको प्रथम वर्ष है, कक्षा 8को प्रथम पत्र पालि भाषाको कक्षा हो यो। आज पनि हामी चाहिँ नि, अस्तिको कक्षामा हामीले 5 नम्बरसम्म चाहिँ नि हामीले यो अनुवाद गरिसकेका छौँ। अब 6 नम्बरदेखि हामी अनुवाद गर्न बाँकी छ। 6 नम्बरको वाक्यबाट चाहिँ नि सुरु गरौँ न है। एकजनाले यो 6 नम्बरको वाक्य अनुवाद गरिदिनु होला। 6 नम्बरको सकेको हो? छैन।
हजुर, ज्यू।
हजुर, नानी देवी शाक्यज्यू, अन्जु बज्राचार्य, यो 6 नम्बरको अनुवाद गरिदिनु होला।
शील, गुरुमा, म भनौँ?
हुन्छ।
शीलगन्धसमो गन्धो कुतो नाम भविस्सति। यो समं अनुवाते च पटिवाते च वायति। यसको अनुवाद गर्न आएन। शील रूपी सुगन्ध गन्धकुटी। गुरुमा, मलाई आएन यो अनुवाद
यो चाहिँ नि यहाँदेखि अनुवाद गर्नुपर्छ, पछाडिदेखि अनुवाद गर्नुपर्छ। जुन कुरा चाहिँ नि हावाको सँगसँगै र हावा विपरीत, होइन, बहन्छ। जुन चिज समानसँग, होइन, समं भनेको समानसँग, जुन चिज समानसँग हावाको सँगसँगै र अनुवाते भनेको हावाको सँगसँगै च र पटिवाते हावाको विपरीत वायति बहन्छ है। त्यो चिज चाहिँ शीलगन्धसमो गन्धो कुतो नाम भविस्सति। शील गन्ध समानको गन्ध कहाँ छ र, होइन? शील गन्ध समानको गन्ध, सुगन्ध कहाँ नै छ र? जुन चिज चाहिँ नि समान रूपले हावाको सँगसँगै र हावाको विपरीत बहन्छ, यसरी नै रहेछ यो है। अगाडिदेखि नै अनुवाद गर्दा हुन्छ। शील गन्ध समानको सुगन्ध कहाँ छ र भनेको चाहिँ नि, बासना भनेको हावा सँगसँगै मात्रै बहन्छ, तर शील सुगन्ध चाहिँ नि हावा सँगसँगै, त्यस्तै समान रूपले हावा सँगसँगै र हावा विपरीत पनि बहन्छ अरे है। शील सम्पन्न व्यक्तिको बारेमा जुन कुनै ठाउँमा पनि उसको चर्चा परिचर्चा भइराखेको हुन्छ भन्न खोजेको हो यो वाक्यले चाहिँ। बुझ्नुभयो है? सुगन्ध बासना भनेको हावा सँगसँगै मात्रै बहन्छ, तर शील गुण भनेको जताततै पनि त्यसको चर्चा हुन्छ, शील भएको व्यक्तिको चर्चा परिचर्चा भइराखेको हुन्छ भनेको। ल, 7 नम्बरको एकजनाले भनिदिनु होला, बहवो ब्राह्मणा।
गुरुमा, म ट्राई गरौँ।
हुन्छ।
बहवो ब्राह्मणा बहिनगरतो अन्तनगरं पविसित्वा यावदत्थं भुञ्जित्वा सकसक गेहानि अगम्मसु। वहतो यहाँ वहतो भनेपछि गुरुमा,
बहवो भनेको धेरै, धेरै।
हो, धेरै ब्राह्मणहरू बहिनगरतो, नगर बाहिर, नगरभित्र पसेर अन्त
बहिनगरतो।
नगरभित्र पसे।
बहिनगरतो।
बहिनगरतो, नगर बाहिर।
बाट।
नगर बाहिरबाट अन्तो नगरं, अर्को नगर।
अन्तो नगरं, नगरभित्र।
ए, अन्तो नगर, नगरभित्र पविसित्वा, पसेर। अनि यो आएन मलाई गुरुमा, यो।
यावदत्थं, इच्छा भए अनुसार।
इच्छा भए अनुसार
भुञ्जित्वा, भुञ्जित्वा, यो चाहिँ जोडेको छ, यावदत्थं प्लस भुञ्जित्वा। यावदत्थं भनेको इच्छा अनुसार, भुञ्जित्वा खाएर।
खाएर आफ्नो आफ्नो गेहानी घरहरूमा गए।
गए, गए। ल, 8 नम्बरको।
मिल्छ गुरुमा?
मिल्यो, हजुर, मिल्यो, मिल्यो। ल, 8 नम्बरको भन्नुहोस्। अर्को एकजनाले भनिदिनुहोस्।
गुरुमा, मैले भनौँ?
हुन्छ।
दुस्सीलं यावजीवमकुसलानि कत्वा मरणा निरये उप्पजित्वा अतिकटुकदुक्खं विन्दन्ति। दुश्शील व्यक्तिहरूले
कहाँबाट हरूले आयो? दुश्शील।
दुश्शील, ए, लं।
दुस्सीला, ला, ला। ये आकार हुन्छ है। दुस्सीला, दुश्शील यो बिन्दु होइन, आकार हुन्छ। दुस्सीला, दुश्शील व्यक्तिहरूले। ठिक छ।
व्यक्तिहरूले जीवन पर्यन्तसम्म अकुशल कर्महरू गरेर मृत्युपछि नरकमा उत्पन्न भएर अति कष्टपूर्ण दुःख प्राप्त गर्छन्।
ल, 9 नम्बरको अर्कोले भनिदिनुहोस्। अर्को एकजनाले 9 नम्बरको भनिदिनु होला।
गुरुमा, म ट्राई गरौँ?
हुन्छ।
तर मलाई राम्रो त आउँदैन। छलभिञ्ञापत्ता पञ्चशत क्षीणस्रवा अन्तो वस्सं राजगहसमीपे वसन्ता धम्मविनये संगीति अक्कंसु। यो छन्त भिन्या पन्या भनेको के भन्नु भयो? 500 क्षीणस्रव, पाँचजना क्षीणस्रवहरू होइन गुरुमा यो? अनि अगाडिको चाहिँ नि आएन, छलभिञ्ञापत्ता। राजगृह समीप।
छलभिञ्ञापत्ता के भनेको छ यहाँ?
छ अभिज्ञाहरूले प्राप्त।
छ अभिज्ञा प्राप्त यहाँ छ है।
अभिज्ञा। छ अभिज्ञा प्राप्त पाँचजना शत क्षीणस्रव।
पञ्चशत भनेको 500 भनेको पञ्चशत।
500 क्षीणस्रव।
क्षीणास्रवहरू।
हरू अन्तवस्सं, अर्को अन्तवस्सं।
वर्षावासभित्र।
अन्तवस्सं भने बर्खावास। राजगृह नजिक होइन,
वर्षावासभित्र, अन्तो वस्सं भनेको वर्षावासभित्र।
राजगृह नजिक। वसन्ता बसेर हो, वसन्ता।
बसेर।
बसेर धम्म विनय संगीति अक्कंसु भनेको धम्म संगीत संगीत, धम्म विनय संगीत अंकुशं भनेको गर्यो।
धम्म र विनयको सङ्गायन गरे। है, छ अभिज्ञान प्राप्त भएका 500 क्षीणास्रव भिक्षुहरूले वर्षावासभित्र राजगृह नजिकमा बस्दै बस्दै धर्म विनयको सङ्गायनालाई गर्नुभयो। ल, 10 नम्बरको भनिदिनुस्।
गुरुमा, म भनौँ?
हुन्छ।
सम्बुद्ध परिनिब्बानत्तो वस्स शतचयेन वैशालीवासिनो वज्जिपुत्तका भिक्खु शासने अब्भुतं उप्पादेसुं। वैशाली बासिन्दाका वज्जीहरूका छोराहरू भिक्षु शासनहरूसित भेद अथवा झगडा उत्पन्न गर्यो। गुरुमा, यसमा चाहिँ वस्स शतचयेन एउटा मैले बुझेन गुरुमा यो।
सम्बुद्ध परिनिब्बानतो, सम्यक सम्बुद्ध परिनिर्वाण पश्चात।
हजुर।
वस्स शतचयेन वर्षावास।
ए।
100 वर्ष कटिसकेपछि।
हजुर।
100 वर्ष कटिसकेपछि है।
वर्ष।
सम्बुद्ध परिनिर्वाण पश्चात, बुद्ध परिनिर्वाण पश्चात 100 वर्ष कटिसकेपछि वैशालीवासी वज्जीपुत्तक भिक्षुहरूले शासनमा भय उपद्रव उत्पन्न गरे, भेद झगडा उत्पन्न गरे। ल, अब यसमा समास शब्दहरू एकचोटि खोजिदिनुहोस् है। 1 नम्बरमा समास शब्द के के छ? हामीले बहुव्रीहि, यो अव्ययीभाव समास पछिको यो अभ्यास हो है। केलाई अव्ययीभाव समास भनिन्छ? अव्ययीभाव समास भनेको के हो?
भाव समास भनेको अगाडि र
अर्थ फरक दिने।
अव्यय र उपसर्ग निपातहरू अगाडि राखेर अनि पछाडि के भन्थ्यो?
उपसर्ग निपातको अर्थ प्रधान।
को पदहरू। त्यसपछि पछाडि
उपसर्ग निपात।
उपसर्ग निपातहरू अगाडि रहेर अनि त्यसको पछाडिको पदहरूसँग समास गर्नेलाई अव्ययीभाव समास भनिन्छ। हो गुरुमा?
अर्को लक्षण, दुईटा लक्षण छ है। एउटा उपसर्ग निपातहरू अगाडि रहेको हुनु पर्यो, अनि अगाडिको उपसर्ग निपातको अर्थ कुन अर्थ प्रधान हुनुपर्छ?
हजुर।
अगाडिको उपसर्ग निपातको अर्थ प्रधान हुनुपर्छ।
प्रधान हुनुपर्छ।
अनि यसको विभक्ति कुन हुन्छ?
विभक्ति।
विभक्ति प्रयोग हुँदैन।
अव्ययीभाव समास नपुंसकलिङ्गको रूपमा रहन्छ।
समास भइसकेपछि लिङ्ग र कारान्त के हुन्छ?
अकारान्त।
अङ्कारान्त हुन्छ। अङ्कारान्त हुन्छ है। सबै विभक्तिहरू होइन, प्रथम विभक्तिदेखि सप्तमी विभक्तिसम्म होइन, विभक्तिहरूलाई अङ् आदेश गरेर अङ्कारान्त हुन्छ। अनि लिङ्ग के हुन्छ? नपुंसकलिङ्ग। यो कुराहरू चाहिँ नि समेट्नुपर्छ है। अव्ययीभाव समास भन्नाले, अव्ययीभाव समासकोलाई व्याख्या भन्नाले के बुझिन्छ, यसको लक्षणहरू के के हो भनेर सोध्यो भने के भन्नु पर्यो? उपसर्ग निपात पद अगाडि रहनु पर्यो, रहन्छ। अनि उपसर्ग निपातको अर्थ प्रधान हुन्छ। यसको लिङ्ग नपुंसकलिङ्ग हो।
अनि विभक्ति सबै अङ् आदेश, हैन, अङ् आदेश गरिन्छ। विभक्ति सबैलाई अङ् आदेश गरिन्छ। प्रथम विभक्ति पनि उपनगरं नै, हैन? द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी सबै अङ् नै हुन्छ है। यसमा विभक्ति चिन्ह चाहिँ नि के हुन्छ? अङ् नै हुने गर्छ धेरै जसो गरिकन। ल, यो 1 नम्बरमा अव्ययीभाव समास छ। छ? 1 नम्बरमा अव्ययीभाव समास।
गुरुमा, महाजन।
अव्ययीभाव समास।
महाजन।
छैन गुरुमा।
पुब्बेस्स अनु।
अनु।
पुब्बस्स अनु, अनुपुब्बं।
अनुपुब्बेन, यो अव्ययीभाव समास हो। यसलाई पुब्बस्स अनु, अनुपुब्ब भनेर गरिन्छ। यो अव्ययीभाव समास हो। अब यहाँ महासेठी, महाविहार त के भयो? महाजन, यो कर्मधारय समास भयो है।
ए।
र 2 नम्बरमा?
आनं। अरिय सावकानं। आनं।
अव्ययीभाव समास छ 2 नम्बरमा?
यस। सावकानं।
पच्छा पुरे भत्तं दानं देन्ति पच्छाभत्तं। गावा पेत्ता।
र पच्छाभत्त होला।
पुरे भत्त र पच्छाभत्त। यो पुरे भनेको निपात पद, उपसर्ग पद हो। पच्छा भनेको पनि उपसर्ग हो है। यो चाहिँ नि ध्यान दिनु पर्यो है। तीरो अन्तो, पब्बतस्स तीरो, तीरो पब्बतं, नगरस्स अन्तो, अन्तो नगरं, पासादस्स उपरि, उपरि पासा। यो सम्झिनु भएको छ? एकचोटि यो पढिदिनुहोस् त, बिर्सिनु भयो जस्तो छ है। यो एकचोटि एकजनाले पढिदिनुहोस्। नगरस्स उप, उपनगरं।
गुरुमा।
हजुर, पढिदिनुहोस्। नगरस्स उप।
नगरस्स प्लस उप, उपनगरं, नगरको नजिक अथवा उपनगर। दराथानं प्लस नि, निद्धरथं, दाह नभएको, नपुंसकलिङ्ग। रथस्स प्लस अनु, अनुरथं, रथको पछाडि, रथको पछि पछि, नपुंसकलिङ्ग। अद्धमासं प्लस अनु, अन्वद्धमासं, आधा महिनाको एकचोटि 15 दिनमा। पब्बतस्स प्लस तीरो, तीरो पब्बतं, पर्वतको पछाडि। नग्गरस्स प्लस अन्तो, अन्तो नगरं, सहरभित्र, नपुंसकलिङ्ग। पासादस्स उपरि, पासादस्स प्लस उपरि, उपरि पासादं, पासादको माथि। मञ्चस्स प्लस हेत्था, हेत्था मञ्चं, खाटमुनि। भत्तस्स प्लस पच्छा, पच्छाभत्तं, खाइसकेपछि अथवा सन्ध्या समय। गङ्गाये प्लस उप, उपगं, नजिक, नदी नजिकको प्रदेश। बुद्धानं प्लस पटिपाटि यथा, यथाबुद्धं, ज्येष्ठता अनुसार। कम्म प्लस यथा, यथाकम्मं, क्रमैसित। जीवस्स परिच्छदो याव प्लस यावज्जीवं, जीवनको परिच्छेद जति हो, त्यसलाई यावज्जीवं भनिन्छ। जीवितान्तसम्म भन्ने अर्थ हो। नगर प्लस बहि नगरं, सहर बाहिर अथवा बाहिरी सहर।
सति प्लस यथा, यथाशक्ति, शक्ति अनुसार, शक्ति ननाघेको। वासत्त प्लस पति, पतिवातम्, हावाको विपरीत। अत्थो प्लस याव, यावदत्थम्, जति आवश्यक छ। कुद्दस्स प्लस तिरो, तिरोकुद्दम्, भित्ताको उतापट्टि त। वातस्स प्लस अनु, अनुवातम्, अनुवात, हावाको धार। भत्तस्स प्लस पुरे, पुरेभत्तम्, भात खान अगाडि बिहानको समय। पुब्बस्स प्लस अनु, अनुपुब्बम्, क्रमैसित। वस्सस्स प्लस अन्तो, अन्तोवस्सम्, वर्षाकालभित्र। यसमा यथाशक्ति भन्ने पदमा इकारान्त भएकोले विभक्तिमा अम् आदेश नगरिकन लोप गरिएको भनी बुझ्नुपर्छ। गुरुमा।
ल, अब यो 2 नम्बरमा अव्ययीभाव समास भएको पद कुन हो?
पुरेभत्तं र
पुरेभत्तं र पच्छाभत्तं। 3 नम्बरमा छैन है। 4 नम्बरमा?
लङ्कादीपं।
4 नम्बरमा कुन छ?
गुरुमा, लङ्कादीपं हो र?
लङ्कादीपं होइन। लङ्कादीप भनेको त श्रीलङ्कालाई भनेको।
दीप लङ्का।
गुरुमा, यो महासमुद्र पनि होइन है?
महासमुद्र होइन गुरुमा।
महासमुद्र।
होइन।
होइन। ल, 5 नम्बरमा महासमुद्र त कर्मधारय भयो है। 5 नम्बरमा?
छैन जस्तो छ।
अन्वत्तमासं है, यहाँ पनि तृतीया विभक्ति छ है। सरी, नपुंसकलिङ्ग है। अन्वत्तमासं। अनि अर्को 6 नम्बरमा?
अनुवाते च पटिवाते वाते। 6 नम्बरमा।
अनुवाते पटिवाते है। 7 नम्बरमा?
अन्तो नगरं।
अन्तो नगरं। अनि अर्को? यावदत्थं। यावदत्थं, आवश्यक अनुसार।
दुस्सीलं।
यावदत्थं। बहिर्नगर। अन्तो नगरं।
दुस्सीलं हो, दुस्सीलं त कर्मधारय समास हो। हँ?
दुस्सीलं होइन।
कर्मधारय समास हो है दुस्सीलं। यावज्जीवं, होइन, यावज्जीवं। परमरणा।
परमरणा, परमरणा।
अर्को 9 नम्बरमा?
अन्तो वस्सं।
अन्तो वस्सं। अन्तो वस्सं।
अन्तो वस्सं।
10 नम्बर।
वस्सपच्चेन।
अब्बुदं हो? होइन है।
10 नम्बरमा छैन गुरुमा।
छैन है, छैन। ल।
गुरुमा, 8मा छ कि छैन?
8मा यावज्जीवं छ।
ए, यावज्जीवं।
परमरणा पनि हो।
परमरणा चाहिँ नि अलि होइन जस्तो लाग्यो मलाई। परमरणा पनि हो है, परमरणा।
परमरणा।
मरण पश्चात। पच्छाभत्तं भने जस्तै हो। ल, अब यो भयो अव्ययीभाव समास पद छुट्याएको भयो है। अब अन्तिममा अब अर्को एउटा अभ्यास बाँकी छ, मिश्रक समास भनेर छ, जुन चाहिँ नि हामीले पढिसकेको, हामीले थाहा भएको छवटा समास के के हो?
कर्मधारय समास अनि
समास, अव्ययीभाव समास,
द्वन्द्व समास, द्वन्द्व समास,
द्वन्द्व समास,
तत्पुरुष समास, बहुव्रीहि समास।
बहुव्रीहि समास, अव्ययीभाव,
समास, अनि
अव्ययीभाव।
छवटा छ भनेर पढेका थियौँ। अब त्यो छवटालाई नै मिसायो भने चाहिँ यो मिश्रक समास हुन्छ।
द्वन्द्व समास।
है। यहाँ उल्लेखित समासहरू मिश्रक, मिसिएको भएर पनि समास पद बनिन्छ। मिसिएर पनि, होइन, दुईटा समास मिसिएको छ भने त्यो के हो? मिश्रक समास पद भनेर भन्छ है। सातौँ अभ्यासको पहिलो वाक्यमा चन्द सूर्य सहस्सानि। यहाँ हामीले अहिलेसम्म गरेको दुईटा शब्द भयो भने त्यो समास हो, होइन? दुईटा शब्द अनि द्वन्द्व समासमा तीन चारवटा शब्द भएको त्यसरी देखेका छौँ। अब यसमा चाहिँ नि के हो? दुईटा समास जोडेर आउँछ। चन्द सूर्य मात्रै भयो भने यो द्वन्द्व समास हो, तर पछाडिको सहस्सानिसँग जोड्दाखेरि यो अर्को समास हुन जान्छ। चन्दो च सूर्यो च चन्द सूर्यो, होइन, यो चाहिँ नि द्वन्द्व समास हो। त्यसपछि चन्द सूर्यानं सहस्सानि, चन्द सूर्य सहस्सानि, चन्द सूर्यहरूको हजार, हजारवटा चन्द्र सूर्य भनेर भनेको छ। त्यो हजार भन्ने शब्दसँग जोड्दाखेरि कुन समास हुन्छ? तत्पुरुष समास हुन्छ। त्यसैले यो चन्द सूर्य सहस्सानि भन्ने समास द्वन्द्व समास, तत्पुरुष समास अन्तर्गत रहेको मिश्रक समास हो भनेर बुझ्नु पर्यो, होइन? मिश्रक तत्पुरुष समास भनेर बुझ्नुपर्छ। मिश्रक तत्पुरुष समास, पछाडिको समासलाई चाहिँ नि लिनुपर्ने हुन्छ है। अगाडि द्वन्द्व समास छ, पछाडि तत्पुरुष समास छ। द्वन्द्व तत्पुरुष समास भएको मिश्रक तत्पुरुष समास भनेर त्यसरी नाम दिन सकिन्छ है। र 2 नम्बरमा त्यसै अभ्यासमा नै तेस्रो वाक्यमा, त्यसै अभ्यास भन्नाले अगाडि हामीले अभ्यास नम्बर 7 है, अभ्यास नम्बर 7 को 3 नम्बरको वाक्यमा एउटा शब्द आएको छ, सत्थि सहस्समत्ते भन्ने पद पनि मिश्रक समास पद हो। सत्थि भन्ने एउटा शब्द, सहस्स अर्को, मत्त अर्को है, तीनवटा शब्द छ। यहाँ सहस्सानं सत्थि, सत्थि सहस्सं, हजारहरूको 60, हजारहरूको 60 भनेको 60,000 हो है। हजारको नोट 60वटा राख्यो भने 60,000 हुन्छ, होइन? त्यो चाहिँ नि के भयो? तत्पुरुष समास भयो है। अनि त्यो सत्थि सहस्ससँग के जोड्नु पर्यो त? मत्ता भन्ने शब्द जोड्छ है। मत्ता भन्ने शब्द जोड्दाखेरि यो समास चाहिँ बहुव्रीहि समास हुन जान्छ। सत्थि सहस्सं मत्ता येसं ते सत्थि सहस्समत्ता, होइन? जसको सङ्ख्या, यसको अर्थ के हो? सत्थि सहस्सं मत्ता येसं ते सत्थि सहस्समत्ता। सत्थि सहस्समत्ता भन्ने शब्दको अर्थ 60,000 प्रमाण भएका श्रमणहरू। परिमाण, प्रमाण, मात्रा, प्रमाण, प्रमाण होइन। यति मात्रा, मात्रा नि यति हजार चाहिँ नि प्रमाण छ, परिमाण, होइन? सत्थि सहस्समत्ता, 60,000 श्रमणहरूलाई लिनुपर्छ। श्रमण 60,000 मात्रै भन्यो भने त्यो के हो? कुन समास हो? तत्पुरुष समास हो। श्रमणहरू भनेपछि त्यहाँ के समास हुन जान्छ? बहुव्रीहि समास हुन जान्छ। त्यसैले यो तत्पुरुष समास बहुव्रीहि समास अन्तर्गत रहेको मिश्रक बहुव्रीहि समास भनेर यसलाई नाम दिन सकिन्छ। त्यस्तै 3 नम्बरमा है, यो 7 नम्बर अभ्यासमा नै 8 नम्बरको वाक्यमा रत्तचन्दन मण्डपं भन्ने शब्द आएको छ। त्यसमा रत्तं च चन्दनं च ति रत्तचन्दनं, रत्तचन्दन दुईटा शब्द मात्रै भयो भने यो के हो? रातो चन्दन भनेपछि यो कर्मधारय समास हुन्छ। अब त्यहाँ सँग जोड्न आयो भने रक्तचन्दनस्स मण्डपो, रक्तचन्दन मण्डपो, यसको अर्थ के हो? श्रीखण्डले बनेको, रातो श्रीखण्डले बनेको मण्डप, हैन? रातो श्रीखण्डको मण्डप भनेपछि यो षष्ठी तत्पुरुष हुन आउँछ है। त्यसैले यसलाई चाहिँ नि कर्मधारय समास, तत्पुरुष समास अन्तर्गत रहेको मिश्रक तत्पुरुष समास भनेर नाम दिन सकिन्छ है। त्यसै मूल।
एकचोटि फेरि भन्नुहोस् न यसलाई।
अश्वत्थ रुख मूल है, अश्वत्थ रुख मूल, अश्वत्थ रुख भनेपछि यो के को बोध भयो? अश्वत्थ भनेको?
अश्वत्थ पिपल।
पिपलको बोध, हैन? पिपलको रुख, पिपलको रुख भनेर छ।
पिपलको
पिपलको रुखको मुनि,
मुनि, मूलमा।
को मुनि भनेपछि यहाँ पनि के हो? दुईटा समास चाहिँ जोडे। पिपलको रुख, हैन, यो पनि तत्पुरुष नै भयो। अनि फेरि पिपल रुखको मुनि भनेपछि यो पनि के हो? तत्पुरुष नै हो। यसमा दुईटा तत्पुरुष चाहिँ जोडेको छ। भर्खरै केही सोध्न लाग्नु भएको जस्तो छ है, केही भन्न लाग्नु भएको जस्तो छ, सोधिराख्नु भएको थियो, के सोध्नु भएको?
यो गुरुमा, यो अनि हामीले चाहिँ नि फेरि यो अभ्यास 7 कै हेर्नुभएको हो?
यहाँ चाहिँ मिश्रक समास कुन कुन हो भनेर छुट्याएको भयो है। ल, अब 9 नम्बरको अभ्यास है। यहाँ 3 नम्बरसम्म चाहिँ नि यो मिश्रक समास पदहरू जुन अभ्यासमा आइराखेको तीनवटा शब्दहरू चाहिँ देखाउनु भयो। अब नौौँ अभ्यास, 9 नम्बरको अभ्यासमा दोस्रो वाक्यमा एउटा शब्द आएको छ, गन्धमालादि हत्था, हैन? अब यो गन्ध र माला दुईटा जोड्दाखेरि यो द्वन्द्व समास हुन्छ। गन्धो च माला च गन्धमाला, द्वन्द्व समास हुन्छ। आदि हत्था, हैन, आदिसम्म है, आदिसम्म लिनुपर्छ। यसमा गन्ध, माला, आदि, हत्थ भनेर चारवटा शब्द छ। गन्ध र मालालाई द्वन्द्व समास गर्यो है। अनि आदिसँग आउँदाखेरि यो बहुव्रीहि समास हुन्छ। गन्ध, माला इत्यादि रहेको हात। गन्धमाला इत्यादि भनेपछि इत्यादि भएको सामानहरू आउँछ, सरी, हात होइन, इत्यादि भएको सामानहरू, हैन, इत्यादि भएको सामानहरू। त्यहाँ पनि के हो? सुरुमा गन्धमाला द्वन्द्व समास भयो, आदिसँग जोड्दा त्यो बहुव्रीहि हुन्छ, इत्यादि भएको सामानहरू, हैन, सामानसम्म लिनुपर्ने भयो। अनि फेरि हत्थासँग जोड्दाखेरि के भनेर आउँछ? हात भएको मान्छेहरू, मान्छेहरूलाई लिनुपर्छ। इत्यादि भएपछि अरू सामानहरूलाई लिनुपर्ने हुन्छ। हत्था भनेपछि हातलाई लिने होइन, हात भएको मान्छेहरूलाई लिनुपर्छ है। त्यसैले यहाँ यो जुन गन्धमालादयो, हैन, गन्धमालादिलाई गन्धमालादयो गर्दाखेरि जुन वस्तुमा सुगन्ध फूल आदि छ त्यो गन्धमालादि, हैन, यो चाहिँ बहुव्रीहि समास हुन्छ आदिसम्म। अनि फेरि गन्धमालादयो हत्थेसु येसं ते गन्धमालादि हत्था, जसको हातमा सुगन्ध पुष्प आदि छ त्यसलाई गन्धमालादि हत्थ भनिन्छ। यसरी बहुव्रीहि समास हुन्छ। बहुव्रीहि समास दुईचोटि भएको छ। यो गन्धमालादि हत्था भनेपछि गन्धमालादि इत्यादि सामानहरू हातमा भएका मानिसहरूलाई यहाँ गन्धमालादि हत्थामा लिनुपर्ने हुन्छ है। यहाँ चाहिँ नि द्वन्द्व समास, बहुव्रीहि समास दुईचोटि भएको मिश्रक बहुव्रीहि समास भनेर नाम दिनुपर्ने हुन्छ। त्यस्तै 5 नम्बरमा त्यही वाक्यमा नै सत्तमनुस्सकोटियो भन्ने पद आएको छ है। 9 नम्बरको अभ्यासमा दोस्रो वाक्यमा सत्तमनुस्सकोटि भन्ने शब्द आएको छ। मनुस्सानं कोटि मनुस्सकोटि, मानिसहरूको करोड, हैन, मानिसहरूको करोड भन्दाखेरि यो षष्ठी तत्पुरुष हुन्छ। त्योसँग सत्त मनुस्सकोटियो, सत्तमनुस्सकोटियो, हैन, 7 करोड मानिसहरू, हैन, 7 करोड मानिसहरू भनेपछि त्यो के हुन्छ? दिगु समास हुन जान्छ है। दुईटा शब्द मात्रै हुँदाखेरि तत्पुरुष, मनुष्यसँग जोड्दाखेरि तत्पुरुष, यो सङ्ख्यासँग जोडेर आयो भने सबै यस्तै हुन्छ समास है। सत्तमनुस्सकोटियो भनेपछि दिगु समास हुन्छ। यहाँ समास अनुसार सत्त शब्द मूल भए पनि 7 कोटी मानिसहरू भनी कोटी शब्दसँग सम्बन्ध राखेर मात्र अर्थ प्रकट गरिने हुनाले यो सत्तमनुस्सकोटियो कुन समास भयो त? तत्पुरुष दिगु समास अन्तर्गत रहेको मिश्रक दिगु समास भयो है। मिश्रक दिगु समास हुन्छ। 6 नम्बरमा त्यही वाक्यमा नै वत्थ भेषज पानकादि भन्ने पदमा वत्थानि च भेषजानि च पानकानि च वत्थ भेषज पानकानि भनी द्वन्द्व समास हुन्छ है। वत्थ वस्त्र, भेषज भनेको औषधि, पान भनेको पेय पदार्थ, पिउने पदार्थ है। यो तीनवटा शब्द जोड्यो भने यो के हुन्छ? द्वन्द्व समास हुन्छ है। त्यस्तै यो तीनवटा पदलाई आदिसँग जोड्यो भने त्यो के पद हुन्छ? समास पद हुन्छ, बहुव्रीहि समास पद हुन्छ है। वत्थ भेषज पानकानि आदीनि यस्स सो वत्थ भेषज पानकादि भनी बहुव्रीहि समास हुन्छ है। यसमा चाहिँ के लिनुपर्छ? वस्त्र, औषधि, पान आदि भएको द्रव्य समूह व्यक्त गरिन्छ। वत्थ, भेषज, पानकादि इत्यादि अरू सामानहरू, हैन, इत्यादि सामानहरूलाई, सामानहरू, इत्यादि सामानहरू, इत्यादि भएको सामानहरूलाई लिनुपर्ने भएकोले यहाँ बहुव्रीहि समास हुन्छ। त्यसैले द्वन्द्व बहुव्रीहि अन्तर्गत रहेको मिश्रक बहुव्रीहि समास भनेर नाम दिनुपर्ने हुन्छ। त्यस्तै 9 अभ्यासमा तेस्रो वाक्यमा सुर नर महितो भन्ने एउटा शब्द आएको छ। त्यसमा तीनवटा शब्द मिलेर जोडेर बनेको समास छ। सुर नर भनेपछि यो द्वन्द्व समास भयो। महितोसँग जोडेपछि त्यो के हुन्छ? तत्पुरुष समास हुन्छ। सुरनरैः महितो, सुरनरैः देवता र मनुष्यहरूद्वारा, हैन, जुन चाहिँ तत्पुरुष समासमा बिच, अगाडिको पदमा विभक्ति लोप हुन्छ नि, मानिस र देवताहरूद्वारा भन्ने, हरूद्वारा भन्ने जुन विभक्ति लोप भएको छ, त्यसैले यो तत्पुरुष समास हो। यसलाई द्वन्द्व समास, तत्पुरुष समास अन्तर्गत रहेको मिश्रक तत्पुरुष समास भनेर नाम दिन सकिन्छ सुर नर महितोलाई। त्यस्तै 8 नम्बरमा सहस्स भिक्खु परिवारो है, सहस्सं भिक्खु, 1000 भिक्षु, 1000 भिक्षु भने सङ्ख्या अगाडि आयो भने त्यो दिगु समास हो नि, 1000 भिक्षु। यहाँ 1000 भिक्षु भनेपछि पछाडिको शब्दको अर्थ प्रधान हुन्छ, भिक्षु, 1000 जना भिक्षु, हैन, दिगु समास। अगाडि सङ्ख्या आउनु पर्यो, पछाडिको शब्दको अर्थ प्रधान हुनु पर्यो। अनि त्यसपछि 1000 भिक्षु परिवारो यस्स सो सहस्स भिक्षु परिवारो। यो परिवारोसँग जोडेपछि चाहिँ नि कुन समास हुन्छ? बहुव्रीहि समास हुन्छ। 1000 भिक्षु परिवार भएको भगवान बुद्ध, हैन, यहाँ परिवारलाई लिने होइन, भगवान बुद्धलाई लिनुपर्छ। त्यसैले यो बहुव्रीहि समास हुन्छ। सो सहस भिक्षु परिवारोलाई दिगु समास बहुव्रीहि समास अन्तर्गत रहेको मिश्रक बहुव्रीहि समास भनेर नाम दिन सकिन्छ। त्यस्तै 9 नम्बरमा, यो 9 नम्बरको अभ्यासमा 5 नम्बरको वाक्यमा नाना तरु सन्द मण्डितं भन्ने पद आएको छ। त्यसमा पनि नाना एउटा, तरु सन्द है, तरु, नाना तरु अनि सन्द मण्डित, चारवटा शब्द जोडेर समास गरेको छ। नाना च ते तरवो चाति नाना तरवो। यो नाना र तरुलाई समास गर्दाखेरि के कसरी गरिन्छ? नाना च ते तरवो चाति नाना तरवो। नाना तरु भनेको अर्थ के हो? थरी थरीको रुख हो। थरी थरीको रुख, थरी थरी भएका रुख भनेपछि यो कुन समास हो? कर्मधारय है। थरी थरीको रुख, थरी थरी पनि रुख पनि एउटै हो नि, त्यसैले कर्मधारय भयो है। त्यसलाई नाना च ते तरवो चाति नाना तरवो भनेर यो बहुवचनमा राखेको छ, रुखहरू भनेको छ है। त्यस्तै नाना तरुनं सन्दो, अब सन्दसँग जोड्दाखेरि हैन, धेरै प्रकारको रुखहरूको सन्द भनेको के हो त? समूह हो। सन्द भनेको के हो? रुखको समूहलाई भनेको है। सन्द भनेको समूहलाई भनेको। त्यसैले नाना तरुनं धेरै प्रकारको रुखहरूको समूह। यसो हरूको भनेपछि यो षष्ठी विभक्ति हो नि। षष्ठी विभक्ति चाहिँ नि यहाँ लोप भएको छ, त्यसैले यो तत्पुरुष समास भयो, षष्ठी तत्पुरुष समास है। षष्ठी तत्पुरुष समास नाना तरुनं सन्दो, नाना तरु सन्दो है, नाना तरु सन्दो हुन आउँछ। धेरै प्रकारको रुखहरूको समूह, यहाँसम्म तत्पुरुष भयो। अझै मण्डितसँग जोड्नुपर्छ। नाना तरूनं सन्देहि मण्डितं, धेरै प्रकारको रुखहरू समूहद्वारा सजाइएको, धेरै प्रकारको रुखहरूको समूहहरूद्वारा सजाइएको, यहाँ हरूद्वारा सजाइएको। नाना तरूनं सन्देहि, यहाँ नं नराखे नि हुन्छ किनभने यो जोडिसक्यो नि, त्यसैले नाना तरु सन्देहि हैन, नाना तरु सन्देहि मण्डितं, नाना तरु सन्द मण्डितं, सन्द समूहहरूद्वारा सजाइएको भनेपछि यो पनि के हो? तत्पुरुष समास हो है। त्यसैले यहाँ कर्मधारय तत्पुरुष अन्तर्गत पर्ने मिश्रक तत्पुरुष समास भनेर बुझ्नुपर्छ। ल, अब यहाँ टिप्पणी भनेर छ, ल यो एकजना पढिदिनुहोस्।
गुरुमा, म पढौँ?
हुन्छ।
टिप्पणी। यसरी विभिन्न समासहरू मिश्रण भई बनेका समास पदहरू चिनेर त्यो त्यो समासलाई मिल्ने गरी बनाउनु पर्छ। त्यस्तो पदको अन्तिममा हुने समास मुख्य रूपमा विचार गर्नुपर्छ। भित्र रहेको समासहरू अन्तिम समासमा अन्तर्गत गरिएको हो। यहाँ नवौं अङ्कमा उल्लेखित समास पदहरूलाई कर्मधारय तत्पुरुष समासहरू अन्तर्गत गरिएको तत्पुरुष समास पनि भनिन्छ।
मिश्रक तत्पुरुष समास पनि भनिन्छ। यसरी बुझ्दा हुन्छ है। ल, बुझ्नुभयो है। ल, अब अभ्यास 10 है। नेपाली। हजुर?
यो त एकदम गाह्रो जस्तै छ।
गाह्रो भयो? अब के गर्नु पर्यो सजिलो गराउनको लागि?
अब परिश्रम गर्ने, कण्ठ गर्ने अब गुरुमा।
ल, नेपाली भाषामा अनुवाद गरी मिश्रक समास पदको व्याख्या गर्नुहोस्। ल, यहाँ शाखान्तरेहि ल, यो वाक्य एकचोटि पढिदिनु होला। अब अनुवाद त गर्नु परिहाल्यो, हो कि होइन?
गुरुमा, म एकचोटि
अनुवाद गर्दाखेरि रमाइलो लाग्छ कि लाग्दैन?
लाग्छ गुरुमा। लाग्छ, त्यो आयो भने त रमाइलो छ।
हजुर?
यो जुन
गाह्रो भयो भने नि।
आयो भने रमाइलो लाग्छ।
हजुर?
भने रमाइलो आयो भने गाह्रो छ गुरुमा।
शब्दको अर्थ आयो भने त रमाइलो छ गुरुमा। भावार्थ। म पढौँ गुरुमा?
हुन्छ, पढिदिनुहोस्।
नेपाली भाषामा अनुवाद गरी मिश्रक समास पदको व्याख्या गर्नुहोस्। शाखान्तरेहि चेव पुप्फन्तरेहि च पञ्चवण्णभ्रमरगणा नानाप्पकारा च शकुनशङ्का मधुरस्वरेण विकूजन्ता विचरन्ति जातकीय निदान।
यो पढ्न अगाडि चाहिँ नि हामी यो नयाँ शब्दहरू भनेर छ, जुन अहिले अभ्यास 10 मा आउने शब्दहरूको अर्थहरू हो यो नयाँ शब्दहरू भनेको। त्यो पहिला पढौँ। अम्मन्नमत्तं।
गुरुमा, मैले पढौँ?
अम्मन्नमत्तं।
नयाँ शब्द।
ए, नयाँ शब्द।
ल, यो एकचोटि पढिदिनुहोस्। अम्मन्नमत्तं रे।
कोही?
एक पाठी पढ्नु।
कोही हुन्न? म पढ्नु।
पढिदिनु होला।
हुन्छ गुरुमा, नयाँ शब्द। अम्मन्नमत्त एक पाठी प्रमाण। अन्यतिथीय अन्य दृष्टि, अन्य धर्मावलम्बी श्रमण पुल्लिङ्ग। अभिपकिन्न यताउता छरेर राखेको, छरिराखेको। अभिरोहणत्थाय, पख्नुहोस् है गुरुमा, अभिरोहणत्थाय चढ्नको लागि। अभिमुखी आमुन्ने सामुन्ने मुख अगाडि। अस्सभण्डक घोडाको काँधमा राख्ने सामान, काठी आदि। अस्ससाला तबेला यी। आवरण विकति लुगा आवरण। आरोचेत्ति सूचना दिन्छ। ओकिरापेत्वा छर्न लगाएर। ओधि सीमा प्रमाण। उपलिम्पेत्वा दलेर। उस्सापेत्वा उठाएर गाड्न लगाई। कटुकफल ल्वाङ जाइफल आदि मसला। कप्पुर कपुर कपुर। कम्पेति लुगा लगाइरहेछ, ठिक्क गराइरहेछ। खज्जोपनक जुनकिरी। गन्धकुटी गन्धकुटी भगवान बुद्ध बस्ने कोठा। जलन्त जलिरहेको। जन्नुमत्त घुँडासम्म। तत्तोपत्थाय त्यहाँदेखि। तित्थियाराम तीर्थङ्कराराम। नानाप्रकार अनेक आकार भएको। नानावर्ण नाना वर्ण। पञ्चवर्ण पाँच वर्णका पताका झण्डा। परिचारक पुरिस परिचारक पुरुष। पविसनकाल भित्र जाने समय। पुप्फन्तर फूलको बीचमा। पलङ्ग पलङ्ग खाट अदेश नभएको आसन। भमरगण भमराहरूको समूह। मधुर स्वर मधुर स्वर। मन्तयन्ति छलफल गर्छ, सल्लाह गर्छ। मल्लिका नरम चमेली फूल। मन्थक चुचुरो मस्तक। मन्थके चुचुरोमा। महघसदृश ठुलो बारी जस्तै। मापेत्वा बनाउन लगाएर।
यजन्तर एकजनाको बिचमा। रमणीय रम्य राम्रो रमाइलो। लाभ सत्कार लाभ सत्कार। विकुजन्त किसिम किसिमको आवाज निकालेर कराउन सक्ने। विलेपन शरीरमा लगाउने सुगन्ध आलेप। वेशालिक वैशाली नगरवासी। सकुन्न सङ्घ चराहरूको समूह। संछन्न छोपेको ढाकेको। सन्थागार सभागृह नगरशाला। शाखान्तर हाँगाहरूको बीच। सुमन पत्त वितान चमेली फुलको पातको चन्दुवा। सूर्यगमन सूर्य उदय भएको। सुवर्ण तारकादि विचित्त सुनको तारा आदि धकमक्क भएको। हत नष्ट गर्यो। गुरुमा, ठिक छ?
हजुर, ठिक छ है। ल, अब यो सम्झिनु पर्यो है, यो शब्द अर्थहरू चाहिँ नि सबैजनाले सम्झिनु पर्यो, अनि मात्रै अनुवाद गर्दाखेरि सजिलो हुन्छ।
हस् गुरुमा।
अब यो शाखान्तरेहि चेव, यो यसमा है, पहिला हामी अगाडिको अभ्यास गरे जस्तै यसमा प्रथम विभक्ति भएको र क्रिया शब्द, त्यसको पहिला अर्थ हेरौँ। शाखान्तरेहि चेव पुप्फन्तरेहि च पञ्चवन्न भमरगणा नानापकारा च सकूर्णसङ्घा मधुरस्वरेण विकूजन्ता विचरन्ति। विचरन्तीको अर्थ के हो?
विचरन्ति।
विचरण भनेको घुम्छन्।
घुम्छन् रे। ल, अब यहाँ घुम्ने को हो त? को घुम्छ भनेको यहाँ? हजुर, घुम्ने काम कसले गर्छ यहाँ?
पञ्चवर्ण भमराले।
सकुर्णसङ्घा।
पञ्चवर्ण भमरगणा नानापकारा च सकूर्णसङ्घा। हैन? यो चाहिँ नि के हो? कर्ता हो है। यसमा कुन विभक्ति छ? प्रथम बहुवचन हो। प्रथमाको बहुवचन विभक्ति छ नि। पञ्चवर्ण भमराहरूको समूह र धेरै प्रकारका चराचुरुङ्गीहरूको समूह चाहिँ नि के गर्छ? विचरन्ति, विचरण गर्छन् है। विकूजन्ता, विकूजन्ताको अर्थ के हो? कसरी विचरण गर्छन् त? किसिम किसिमको आवाज निकालेर, कराउन निकालेर विचरण गर्छन् है। विकूजन्ता भनेको किसिम किसिमको आवाज निकाल्दै है, यो प्रेजेन्ट कन्टिन्युअस हैन, किसिम किसिमको आवाज निकाल्दै विचरण गर्छन् है। यहाँ पञ्चवर्ण भमरगणा नानापकारा सकूर्णसङ्घामा पनि बहुवचन, प्रथम विभक्ति बहुवचन छ। विकूजन्तामा पनि प्रथम विभक्ति बहुवचन छ, विचरन्ति। र 2 नम्बरको सेन्टेन्स पढिदिनुस्।
म पढौँ?
राहुल माता।
हुन्छ, कसले पढ्नुहुन्छ?
राहुल माता सुमनमल्लिकादीनं पुप्फानं अम्मणमत्तेन अभिप्पकिण्णे सयने पुत्तस्स मत्थके हत्थं थपेत्वा निद्दायति।
ल, यसमा कर्ता क्रिया भनिदिनु होला।
राहुल माता।
राहुल माता कता?
निद्दायति क्रिया।
निद्दायति क्रिया। ठ्याक्कै भन्नुभयो त। राहुल माता निद्दायति सुत्छ है, राहुल माता चाहिँ सुत्छ भनेको भयो। ल, 3 नम्बरको, 3 नम्बरको एकजनाले भनिदिनु होला। हुन्छ, भनिदिनुस्। सो साधु देवाति।
सो साधु देवाति अस्सभण्डकं गहेत्वा अस्ससालं गन्त्वा गन्धतेलप्पदीपेसु जलन्तेसु सुमनपत्तवितानेसु वितानस्स हेत्था रमणीय भूमिभागे ठितं गन्धकं अस्स राजानं कप्पेसि।
यसमा कर्ता र क्रिया?
कप्पेसि।
कप्पेसि क्रिया है, क्रिया कप्पेसि गर्नुहुन्छ, गर्नुभयो।
सो साधु देवाति।
सो उहाँले गर्नुभयो है।
हजुर।
उहाँले गर्नुभयो। ल, 4 नम्बर।
आज कोही हुनुहुन्न। सामसुङ पढ्नुहुन्छ?
म पढौँ, 4 को हो।
हजुर।
ततोपट्ठाय मालागन्धविलेपन कप्पूर कटुकफलादीनि गहेत्वा महाजनस्स सत्थु धम्मदेसनं सुत्वा नगरं परिसन्नकाले जेतवनाभिमुखी गच्छन्ति। गच्छति चाहिँ नि क्रिया भयो।
गच्छति क्रिया है।
ततो भनेको तिनीहरू होइन गुरुमा, यो कर्ता?
होइन, होइन, होइन। यसमा कर्ता देखाएको छैन है। यो मान्छेहरू चाहिँ जान्छ भनेको भयो, यो ठिकै छ, यसमा क्रिया भयो। ल, 5 नम्बरको।
म भनौँ गुरुमा?
हुन्छ।
भगवतः किर भिक्खुसंघस्स च पञ्चन्नं महानदीनं महघस्स दिसे लाभसक्कारे uppन्ने हत्त लाभसक्कारा अञ्ञतिथिया सूरियुग्गमनकाले खञ्जपनकस्स दिसा हुत्वा मन्तयिंसु। सुन्दरी भट्टु। यसमा मन्तयिंसु क्रिया भयो। अनि भगवतः किर भिक्खुसंघस्स च पञ्चन्नं कर्ता हो गुरुमा?
भगवतो किर भिक्खुसंघस्स सदिसे लाभ uppन्ने।
हजुर, यो कर्ता भयो गुरुमा।
यो मन्तयिंसु भनेको के हो? मन्तयिंसु भनेको?
विचार दियो गुरुमा।
मन्तयिंसु भनेको छलफल गरे, होइन?
म त विचार दिए।
विचार दिए, छलफल गरे है। मन्तयिंसु भनेको छलफल गरे। कसले गरे त छलफल? यहाँ बहुवचन छ, बहुवचन छ। भगवतोमा चाहिँ नि कुन विभक्ति छ त?
ओ छ।
प्रथमा।
प्रथम एकवचन भयो। भगवतो प्रथमा विभक्ति।
यो चाहिँ नि षष्ठी विभक्ति हो।
षष्ठी।
भगवान
भिक्षुसंघस्स गुरुमा।
भगवान बुद्धको, भिक्षु संघको।
च पञ्चन्नं महानदीनं।
यो चाहिँ के हो? को भनेर अर्थ दिनुपर्छ है। भगवान बुद्धको, भिक्षु संघको लाभ सत्कारहरू उत्पन्न हुँदा है, यसरी चाहिँ नि जोड्न सकिन्छ यो। यहाँ मन्तयिंसु भनेको के हो? यो छलफल गरे। कसले गरेको छलफल? लाभ सत्कारहरू उत्पन्न हुँदा छलफल गरे रे। कसले छलफल गरेको होला?
भिक्षु र भिक्षु संघले, भिक्षु संघ।
भगवान बुद्धको भिक्षु संघले।
होइन, होइन, भगवान बुद्धको, होइन, भगवान बुद्धको भिक्षु संघस्स पनि भिक्षु संघको, होइन, को लाभ सत्कारे, लाभ सत्कार उत्पन्न हुँदा, यसरी चाहिँ नि अर्थ दिनुपर्ने हुन्छ। भगवतो भिक्षु संघस्स लाभ सत्कारे uppन्ने मन्तयिंसु छलफल गरे। कसले छलफल गरे होला?
भगवान बुद्धको भिक्षु संघको लाभ सत्कार उत्पन्न भएको बेलामा।
भएको बेलामा मन्तयिंसु रे, छलफल गरे। कसले छलफल गर्यो? कसले छलफल गर्यो?
भिक्षु संघले।
होइन, अब उत्पन्न लाभ सत्कार उत्पन्न भएको भगवान बुद्ध र भिक्षु संघको हो नि, होइन? उत्पन्न भइसकेपछि यहाँ कुरा गर्यो रे के? कुरा गर्यो। कसले कुरा गर्यो?
ए, लाभ सत्कार।
भन्ते भगवान बुद्ध र भिक्षु संघको लाभ सत्कार उत्पन्न भइरहेको छ भनेर कुरा चल्यो रे। कसले कुरा चलायो त्यो?
जुनकिरी। जुनकिरी खल्चो पनक भनेपछि जुनकिरी।
कसले कुरा चलायो होला त, भन्न त यसमा?
जुनकिरी।
हँ? अन्यतिथिया है। अन्यतिथियाको अर्थ के हो?
अरू तीर्थङ्करहरू।
अरू तीर्थङ्करहरूले। यहाँ कुरा चलाउने को हो? अरू तीर्थङ्करहरूले कुरा चलाए। के भएको कारणले कुरा चलाएको? हत लाभ सत्कारा, विनाश भएको लाभ सत्कार भएको हुनाले, होइन? अरू तीर्थङ्करहरूको यो भगवान बुद्धको शासनमा नरहेको धर्म, होइन? भगवान बुद्धको शासन नभएको धर्म भनेको अन्य तीर्थी, अरू तीर्थङ्करहरूमा चाहिँ नि के भएको थियो? लाभ सत्कार चाहिँ नि हानि भएको थियो, होइन? हानि भएको लाभ सत्कार भएको अरू तीर्थङ्करहरूले, होइन? यहाँ कुन विभक्ति छ? द्वितीया, सरी, प्रथमा बहुवचन है, आकारान्त, पुरिसो पुरिसा, होइन? त्यसैले यहाँ मन्तयिंसुमा पनि के हो? बहुवचन, होइन? क्रिया राखेको छ। हत लाभ सत्कारा अन्यतिथिया, यहाँ प्रथमा बहुवचन विभक्ति छ। त्यसैले हीन लाभ सत्कार भएका, विनाश भएको लाभ सत्कार भएका अन्य तिथिहरूले छलफल गरे। यसमा यो चाहिँ कर्ता हो, मन्तयिंसु चाहिँ क्रिया हो। ल, 6 नम्बरमा।
गच्छन्ति क्रिया भयो।
अहं हि तेन सद्धिं एकगन्धकुटियं वसामीति वत्वा अन्यतरस्मिं तित्थियारामे वसित्वा पाटो व जेतवनमग्गं ओतरित्वा नगराभिमुखी गच्छति। गच्छति चाहिँ क्रिया भयो।
यहाँ दुईवटा सेन्टेन्स छ। अहं हि तेन सद्धिं एकगन्धकुटियं वसामि, यो एउटा सेन्टेन्स भयो है। इति भनी, वत्वा भनेर, गच्छति जान्छ। यो गच्छतिको क्रिया छैन यहाँ। यहाँ वसामीको कर्ता कुन हो? वसामी क्रिया छ, वसामीको कर्ता अहं।
अहं।
म बस्छु भनी भनेर, होइन? वसित्वा बसेर, चाँडै नै, ओतरित्वा झरेर, गच्छति जान्छ है, गच्छति जान्छ। 7 नम्बरमा।
गुरुमा, यसको कर्ता चाहिँ कुन हो?
यसमा गच्छतिको कर्ता यहाँ देखाएको छैन है।
ए, गच्छन्ति मात्रै, क्रिया मात्रै?
गच्छति क्रिया मात्रै छ। ल, 7 नम्बर।
राजा योजनन्तरे
7 नम्बर।
कोकिरापेत्वा।
यसमा कर्ता राजा भयो। क्रिया
यो पढिदिनुहोस् त यो।
कस्तो सानो स्वर भयो।
वैशालिकानं
यो पढिदिनुहोस्, ठुलो स्वरले पढिदिनुहोस्। राजा।
राजा योजनन्तरे जन्नुमत्तेन ओदिना पञ्चवनानि पुप्फानि ओकिरापेत्वा धज्जपताका कदली आदीनि उस्सापेत्वा पूजं करोन्तो गङ्गातीरं पापेत्वा वैशालिकानं सासनं पहीनि।
र यसमा पूर्व क्रियाहरू पनि छ है, त्यसको पनि अर्थ भनेर कर्ता क्रियाको अर्थ भनिदिनु होला। राजा।
कर्ता चाहिँ राजा भयो। यसमा क्रिया चाहिँ पहिनी भयो। अनि पूर्वक्रिया चाहिँ ओकिरापेत्वा र, पक्कै म भन्छु। अर्को पनि छ। उसापेत्वा अनि पापेत्वा हो।
अनि अर्थ पनि भनिदिनुस्।
अर्थ चाहिँ भन्दा
राजाले।
राजाले।
ओकिरापेत्वा भनेको के हो?
छरेर।
छरेर है, ओकिरापेत्वा छरेर, उसापेत्वा भनेको?
उसापेत्वा भनेको के हो?
पनि हेर्नुपर्छ।
उठाएर।
उठाएर। पापेत्वा?
पापेत्वा।
पापेत्वा, गङ्गातिर पापेत्वा।
पापेत्वा।
पुर्‍याएर, पुर्‍याएर है। पहिनी?
पहिनी, पहिनी।
पठायो। पहिनी भनेको के हो? पठायो। पापेत्वा पुर्‍याएर पहिनी पठायो है। 8 नम्बर।
यसमा 8 नम्बरमा,
यो पढिदिनुस्, एकजनाले पढिदिनुस्।
म पढौँ गुरुमा?
हुन्छ।
महाजनो नगरमध्ये सट्ठागारं सब्बगन्धेहि उपलिम्पेत्वा उपरि सुवण्णतारकादि विचित्तं वितानं बन्धित्वा बुद्धासनं पञ्ञापेत्वा सट्ठारं आरोचेसि।
कर्ता, क्रिया, पूर्वक्रिया।
क्रिया त आरोचेसि नै भयो। अनि पूर्वक्रिया वन्दित्वा भयो, पञ्चेत्वा, पञ्ञापेत्वा पूर्वक्रिया।
कर्ता?
यो उपलिम्पेत्वा पनि हो गुरुमा?
उपलिम्पेत्वा, बन्दित्वा, पञ्ञापेत्वा।
तीनटा भयो।
अनि कर्ता?
महाजनो।
महाजनो अर्थ भनिदिनुस्।
मलाई त अर्थ त महाजनो भने महाजन भयो।
महाजन, उपलिम्पित्वा, उपलिम्पित्वा, उपलिम्पित्वा। पूर्वक्रियाको अर्थ भन्नुस्। उपलिम्पित्वा भनेको?
दलेर।
दलेर। बन्दित्वा?
बाँधेर होला, बन्दित्वा
बाँधेर। भनेको। पञ्ञापेत्वा?
पञ्ञापेत्वा ल्याएर।
पञ्ञापेत्वा भनेको प्रज्ञप्ति गरेर है।
प्रज्ञप्ति गरेर।
नाम दिएर अथवा प्रज्ञप्ति गरेर। आरोचेसि भनेको?
सूचना दियो, दियो।
सूचना दियो रे। कसले दिएको सूचना?
महाजन।
महाजनले है। यो लेपेको पनि महाजनले नै, बाँधेको पनि महाजनले नै, हैन? प्रज्ञप्त गरेको पनि महाजनले नै, सूचना दिएको पनि कसले गरेको? महाजनले नै गरेको हो है। ल, अब 9 नम्बर पढिदिनुस्, 9 नम्बरको।
म पढौँ गुरुमा, कोही?
हुन्छ।
ते सुवर्ण रजत मणिमया नावाय मापेत्वा सुवर्ण रजत मणिमये पल्लङ्के पञ्ञापेत्वा पञ्चवर्ण पदुमसंछन्नं उदकं करित्वा अत्तनो अत्तनो नावाभिरोहणत्थाय सत्थारं याचिंसु गङ्गारोहणवत्थु।
ल, यसमा कर्ता, क्रिया, पूर्वक्रिया अनि अर्थ भनिदिनुस्।
याचिंसु, याचिंसु कर्ता क्रिया भयो गुरुमा।
ये सुवर्ण रजत मणिमय नायाव, मणिमय, सुवर्ण रजत मणिमय।
होइन, त्यो कर्ता होइन।
अनि अत्तन अत्तन नावा भिक्खु हनत्थाय हो गुरुमा?
होइन, कर्ता भनेपछि ते, तिनीहरूले।
तिनीहरूले।
सो, ते, नं, ते, नेन, तेन, नेहि, नेभि सर्वनाम पदको रूप चलाउने छ नि है।
हजुर।
त्यसैले यो ते, ते चाहिँ नि यहाँ कर्ता हो।
अनि पञ्ञापेत्वा अनि पञ्चवर्ण पूर्वकर्ता, पूर्वक्रिया के कस्तो गुरुमा यसमा?
अनि मापेत्वा, पञ्ञापेत्वा, करित्वा है, यो पूर्वक्रिया। माथि पनि भनिसक्यो है तपाईँहरूलाई, कतिचोटि भनिसक्यो है। अब के भनेर चाहिँ नि सोध्यो भने त अब के भन्ने भयो?
पञ्ञापेत्वा त अघि पनि गइसक्यो।
मापेत्वा भनेको के भयो? मापेत्वाको अर्थ के हो?
अघि लेखेको थिएँ, मापेत्वा।
मापेत्वाको अर्थ के हो? मापेत्वा।
बनाउन लगाएर।
बनाउन लगाएर। पञ्ञापेत्वाको?
प्रज्ञप्ति गरे।
गरेर। करित्वा?
गराएर।
गरेर। याचिंसु?
प्रार्थना गरे।
प्रार्थना गरे। कसले? तिनीहरूले है, ते तिनीहरूले, ती व्यक्तिहरूले। मापेत्वा बनाउन लगाएर, पञ्ञापेत्वा प्रज्ञप्ति गराएर, करित्वा गरेर, हैन, याचिंसु प्रार्थना गरे। है, कसले गरेको? तिनीहरूले गरेको है। यहाँ गर्ने काम पनि तिनीहरूकै, प्रज्ञप्त गरेको पनि तिनीहरूले नै, मापन, सरी, बनाएको नै तिनीहरूले नै बनाएको। र 10 नम्बरको?
मैले भन्नु गुरुमा, अथस्स परिचारकपुरिसा नानावन्नानि दुस्सानि नानप्पकारा आभरणविक्कत्तियो मालागन्धविलेपनानि च आदाय समन्ता परिवारेत्वा अट्ठंसु। यो कर्ता चाहिँ यसमा परिचारक पुरिसा। अनि अट्ठंसु क्रिया भयो।
अनि पूर्वक्रिया?
पूर्वक्रिया यसमा विक्कत्तियो विलेपनानि आदाय समन्ता परिवारेत्वा।
परिवारेत्वा, परिवारेत्वा है। अनि आदाय एउटा पनि हो है, यो त्वालाई य आदाय परिवारेत्वा।
आदाय,
र यसको अर्थ भनिदिनुस्, परिचारक पुरिसाको अर्थ के हो?
गुरुमा, आदाय पनि पूर्व क्रिया हजुरले भन्नुभयो हो?
हजुर, आदाय पनि पूर्व क्रिया हो। परिचार पुरिसा के हो अर्थ? परिचारक पुरिसा।
परिचारक पुरुष, पुरुष, सेवक।
सेवक पुरुषहरूले, हैन?
हरूले, हजुर।
आदाय लिएर, लिएर, आदाय लिएर परिवारेत्वा।
आदाय, लिएर। परिवारेत्वा भनेको
घेरेर है, परिवारेत्वा घेरेर।
घेरेर।
अट्ठंसु भनेको?
अट्ठंसु भनेको ल्याए।
उभिए है, अट्ठंसु।
उभिए, अट्ठंसु उभिए।
उभिए। को उभिएको? उभिने काम कसले गरेको?
सेवकहरू।
पुरुषहरूले गरे है, ल्याएर घेरेर उभिए है। घेर्ने काम पनि परिचारक पुरुषले नै गरेको, ल्याउने काम पनि परिचारक पुरुषहरूले नै गरेको छ है। यो पूर्वक्रियाको कर्ता पनि के हुन्छ? परिचारक पुरिसा नै हुन्छ। ल, आज चाहिँ नि यति नै गरौँ है त।
हस् गुरुमा, साधु साधु गुरुमा, वन्दना।
गुरुमा वन्दना।
वन्दना गुरुमा।
अलिअलि आयो जस्तो लाग्यो कि लागेन पालि पढेको?
पछि पढेर आउँछु है गुरुमा, आज पढ्नु भ्याएन मैले।
अभ्यास 10 सम्म आइसक्दाखेरि तपाईँहरूले पालि कतिको
पालि मिनिङ पढ्छु गुरुमा, मैले आजभोलि पढ्नु भइरहेको छैन, त्यही भएर पढ्नु पाएन। म
अहिले 10 नम्बरसम्म आउँदाखेरि कस्तो भयो तपाईंहरूलाई?
मेहनत पुगेको छैन गुरुमा हाम्रो।
अलि बुझेर आएको जस्तो भएको छ कि छैन?
बुझ्यो भन्ने त रमाइलो छ गुरुमा।
सुन्नुन्जेल त बुझिन्छ गुरुमा।
भयो, अनि हामी पढ्ने बानी अलिअलि भयो गुरुमा, पहिला त यति पनि भएन।
पढ्ने बानी भयो।
कर्ता छुट्याउने, क्रिया छुट्याउने अलिअलि आयो गुरुमा।
बानी भयो।
हजुर, हजुर।
बानी लगाउनु भयो, अनि अहिले पढ्ने बानी भयो, नत्र यति पनि जानेन गुरुमा, हामी उच्चारण जानेन। धेरै।
वन्दना गुरुमा। गुरुमा।